तपाईले मधेसको मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेको झन्डै 3 महिना पुग्न थाल्यो। यो 3 महिनाको अनुभव कस्तो हुँदैछ, कसरी बुझ्नु भएको छ मधेसलाई?
काम गर्नको लागि पद हो, यो कुनै प्रोफाइल बनाउने पद होइन। यो र यहाँ बसेर आफ्नो प्रोफाइल बनाइन्छ। यो व्यक्तिगत विशुद्ध त्यहाँका जनता, त्यहाँका सबै थोकलाई समेटेर त्यहाँ विशुद्ध काम गर्ने ठाउँ हो, थलो हो, त्यो काम गर्नको लागि।
कामको इतिहास लेख्न तपाईँ आउनुभएको हो भने मधेसमा तपाईँले देखेका मूल समस्या के हुन् र तपाईँको कार्यकालमा प्राथमिकतामा के के छन्?
समस्या भन्नुहुन्छ भने समस्याको चाङ छ। समस्या भन्न 2 घन्टा 4 घन्टासम्म बोले तापनि समस्या समाधान हुँदैन।
त्यही लिएर देखाउँदा छिटो हुन्छ।
अब त्यसकारण चाहिँ ती समस्याहरूबाट हामीले कति गर्न सकिन्छ, त्यसको गर्न सक्नको लागि 2-3 वटा पूर्वाधारहरू चाहिन्छ। हामीसँग भएको रिसोर्सेसहरू कति छ, ती रिसोर्सेसबाट हामीले कति र कुन प्राथमिकताका भएका समस्याहरूलाई हामीले समाधान गर्न सकिन्छ र ती समाधान गर्नको लागि हामीलाई संविधानले दिएका क्षेत्राधिकारहरू कुन कुन हुन्छ र त्यहाँबाट हामीले के कन्ट्रिब्युसन गरेर त्यसलाई चाहिँ गराउन सकिन्छ, त्यतातिर हामीले फोकस भएर काम गर्नुपर्छ।
तपाईँहरूको ध्यान त्यतातर्फ छ।
हजुर।
अब तपाईँहरू मुख्यमन्त्री बन्ने राजनीतिक समीकरणले हो। अब अघिल्लो सरकारको कुरा गर्ने हो भने मोहम्मद लालबाबु राउतले 5 वर्ष मधेस प्रदेशको नेतृत्व गर्नुभयो। तपाईँ त गठबन्धन सरकारको नेतृत्व गरिरहनु भएको छ। अघिल्लो त्यस्तो बलियो सरकारले गर्न नसकेका चिज तपाईँ गठबन्धनमा भएको सरकारले, त्यो सरकारले पुरा गर्छ भन्ने विश्वस्त हुने आधार चाहिँ के हो त?
हेर्नुहोस्, हाम्रो जुन पार्टीको एउटा गाइडलाइन छ र हाम्रो पार्टीको गाइडलाइन अनुसार हामी जुन गठबन्धनमा भएर बसेका छौँ, गठबन्धनको मेन स्ट्रिमै हो वर्क। त्यो काम गर्नु पर्यो, पर्फर्मेन्स दिनु पर्यो। त्यसको लागि जे जे मूल्य मान्यता हामीलाई चुकाउनुपर्छ अथवा गर्नुपर्छ त्यो गर्नुपर्छ, हामीलाई छुट छैन।
तपाईँ मधेसको तेस्रो मुख्यमन्त्री हो। 3 महिनाको यात्रामा तपाईँ दौडिरहनु भएको छ करिब भने ती दुईटा मुख्यमन्त्रीभन्दा, ती दुईटा सरकारभन्दा तपाईँको सरकार र तपाईँ मुख्यमन्त्री के मानेमा फरक हो? के फरक गरिरहनु भएको छ? के फरक गर्न खोजिरहनु भएको छ?
फर्स्ट डेमा मेहनत थियो, त्यही आजको डेटमा पनि छ र रहुन्जेलसम्म त्यही मेहनतबाट हाम्रो काम हुन्छ र हाम्रो स्पिरिट, हाम्रो काम सबै ट्र्याकमा अगाडि बढिरहेछ। र त्यहाँ चाहिँ अब भन्नुहुन्छ भने हामीले 3 महिनामा जति गरिसकेका छौँ, अब हाम्रो 100 डेजको हामीले प्रस्तुति छिटै दिनेछौँ। 100 डेज पुरा लगभग लगभग हाम्रो सके पछाडि हामीले सबै तपाईँहरूकै माझमा आउँछ सबै कुरा। त्यहाँ मूल्याङ्कन गर्दाखेरि तपाईँलाई थाहा हुन्छ कि 100 डेजमा के गरेछ। यो विगतमा 1 इयर्समा नगरेको काम हामी यो 90 डेजमा गरेका छौँ।